नमस्ते यहाँ सबैलाई। अहिले बिहानको 6 बजेको छ। म चाहिँ अलिकति उज्यालो छैन किनभने बाहिर अलिकति अँध्यारै छ, पानीको रमझम झरी परिरहेको छ। असार महिनाको 23 गते आज एकदम देशभर मनसुन सक्रिय भएर बर्सात सुरु भयो। देशभरि, नेपाल अधिराज्यभरि जताततै पानी परिरहेको अवस्था छ लगातार। पहाडतिर तपाईँको पहिरो लड्ने, धेरै घरहरू पुरिएका, धेरै धनजनको क्षति भइरहेको अवस्था छ। तराईतिर एकदम डुबानमा परिरहेको छ। पहाड एकदम हाई रिस्कमा, अब कतिपय बाटोहरू बन्द, धेरै ठाउँमा पहिरो लडिरहेको छ भने तराईमा चाहिँ एकदम डुबानमा छ। हिजोदेखिको पत्र पत्रिका यतातता सबै न्युज हेर्दाखेरि र आफूले पनि यहाँको चाहिँ अनुभव गर्दाखेरि देशभर पुरै जलमग्न भएको छ। काठमाडौँको केही तस्बिरहरू, केही भिडियोहरू पनि हेरियो जहाँ चाहिँ एकदम अत्याधिक वर्षा भएर काठमाडौँको बागमती, विष्णुमती खोलाहरू एकदम भयङ्कर आएका छन् र अब मानव बस्तीहरू डुबानमा परेको छ। दाङमा पनि धेरै खोलाहरू भएको हुनाले दाङमा पनि एकदम रिस्कमा छ। कता ट्रक पनि, सामान्य गाडी पनि डुबेको अवस्था। हिजो एउटा सेवा खोलामा एउटा चाहिँ ट्रक चाहिँ फस्यो, सेवा खोलाले बगायो भन्ने यस्तो अवस्था।
यो घोराई तुलसीपुर सडक खण्डको सेवार खोला हो दाङको। यहाँ चाहिँ पुल निर्माणका क्रममा राम्रोसँग डाइभर्सन नबनाउँदाखेरि चाहिँ अहिलेको यो ताजा अवस्था हो। घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध भएको छ। यात्रा गर्दाखेरि चाहिँ होसियारीपूर्वक यात्रा गर्नुहोला। यो बाटो चाहिँ अहिले बन्द छ। वैकल्पिक बाटो प्रयोग चाहिँ अत्यावश्यक काम पर्यो भने वैकल्पिक बाटो प्रयोग गरेर चाहिँ हिँड्नुहोला। अहिले निकै यहाँ चाहिँ छ। अहिलेको अवस्था यस्तो छ। पुरै जलमग्न छ।
आउनु आउनु आउनुहोस्, यहाँ हामी लैजान्छौँ तपाईँलाई सेफ ठाउँमा।
छिटो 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 हाल्ने नि हो।
अब गइगयो।
ल हेर त तेरि आमा कस्तो हानेको थियो यार। पुल ढल्न लागिसक्यो, अब खत्तम भइगयो।
यो चाहिँ दङ्गेशरण गाउँपालिका वार्ड नम्बर 1 र 4 जोड्ने बैबाङ नदीनिर झुलुङ्गे पुलको अवस्था हो यो। गयो रातिदेखि अविरल वर्षाको कारणले गर्दाखेरि
ल हाल ठाउँै छैन।
झुलुङ्गे पुलको हालत।
यो यताकोले अड्या छ कि त्यो जुन जोइन गरेको छ नि, त्यसले।
जुन यता छ नि।
यो घोराई तुलसीपुर सडक खण्डको सेवार खोला हो दाङको। यहाँ चाहिँ पुल निर्माणका क्रममा राम्रोसँग डाइभर्सन नबनाउँदाखेरि चाहिँ अहिलेको यो ताजा अवस्था हो। घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध भएको छ। यात्रा गर्दाखेरि चाहिँ होसियारीपूर्वक यात्रा गर्नुहोला। यो बाटो चाहिँ अहिले बन्द छ। वैकल्पिक बाटो प्रयोग चाहिँ अत्यावश्यक काम पर्यो भने वैकल्पिक बाटो प्रयोग गरेर चाहिँ हिँड्नुहोला। अहिले निकै यहाँ चाहिँ छ। अहिलेको अवस्था यस्तो छ। पुरै जलमग्न छ।
दाङमा पनि हजुरको धेरै ठाउँमा चाहिँ क्षति भइरहेको अवस्था छ। दाङ त एउटा चाहिँ पहाडले घेरिरहेको र बिचमा चाहिँ हाम्रो एकदम तराई भाग उपत्यका हो, जहाँ चाहिँ बबईले चाहिँ एकदम डुबान गरिरहेको छ। रुकुम, रोल्पा, प्युठानका खोलाहरू चाहिँ दाङमा आउने गर्छन्। ती खोलाहरूले चाहिँ धेरै चाहिँ क्षति गरिरहेको छ। यो रोल्पा र प्युठानको अझ बढी भनौँ न, रोल्पाकोबाट आउँछ खोलाहरू। दाङकै पनि पहाडी जिल्लाहरू छन्, ती जिल्लाहरूबाट पनि एकदम अविरल वर्षाको कारण, पानी परिरहेको कारण एकदम अहिले पनि पानी परिरहेको छ। 2-3 दिन हुन लाग्यो, अस्तिदेखि कन्टिन्यू पानी परेको। हिजो एकदम धेरै क्षेत्रमा चाहिँ डुबान भयो, धेरै खोलाहरू आए। कतिपय अवस्थामा चाहिँ दाङमा दुईवटा अझ तुलसीपुर र घोराई गर्दाखेरि दुईवटा खोला अझै हाम्रो पुल नभएको अवस्था छ, हापुर खोला र सेवार खोला। त्यसको लागि अल्टरनेटिभ अर्को एउटा बाटोहरू छन्, त्यो पनि प्रयोग गरिरहेको अवस्था छ। यो बर्खा लाग्यो, पहाडमा चाहिँ धेरै पहिरो लड्नेदेखि लिएर बाटो अवरुद्ध हुनेदेखि लिएर धनजनको क्षति भइरहेको छ। र तराईमा पनि अब डुबानको सुरुवात हुन थाल्यो, धेरै ठाउँमा डुबान भइरहेको अवस्था। तराईमा धेरै पूर्वदेखि पश्चिमसम्म, अझ पश्चिम भागमा चाहिँ अलिक बढी अहिले चाहिँ हाई रिस्क रेड जोनमा छ। अहिले केही दिनलाई चाहिँ अझै यो बर्खा सायद यो पानी चाहिँ अझ आज भोलिसम्मै हुन्छ होला सायद, एकदम कन्टिन्यू परिरहेको अवस्था छ। राति अलिक कम थियो, अहिले चाहिँ फेरि सुरु भइरहेछ। अहिले दाङमा सबै सजग रहनुहोला, घरमै बस्नुहोला। धेरैजनाहरू चाहिँ अब यो बाढी पहिरोमा चाहिँ आफ्नो चाहिँ ख्याल गर्नुपर्ने अवस्था आउँछ। टाढा टाढा हिँड्नु हुँदैन। कतिपय अवस्थामा बाटोहरू अवरुद्ध भएको हुनसक्छ, 2-4 दिन लाग्न सक्छ, अलपत्र पर्नुपर्ने अवस्था हुन्छ। त्यो छ। सबै सजग रहनुहोला। हस् त, धन्यवाद।